नेपालबाट आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले अल the time ध्यानमा राखिरहनु पर्छ क्या। के कुरा भन्दाखेरि चाहिँ जुन तपाईँहरूले चाहिँ आफ्नो नेपालमा चाहिँ फ्यामिलीहरूलाई देखाइएको सपना र तपाईँहरूले देखिएको सपनाहरूलाई चाहिँ कहिले पनि साकार हुन दिनु हुँदैन क्या। किनभने हामी युरोप आयौँ भन्दैमा चाहिँ युरोपको खाइ, युरोपको लाई, युरोपको बसाइ वातावरणमा चाहिँ घोलमिल हुन चाहिँ मिल्दैन क्या। त्यो चाहिँ आफूले आफूले चाहिँ तपाईँले कन्भर्ट गर्नुहोस् कि म कस्तो फ्यामिलीबाट चाहिँ बिलोङ गरिरहेको छु र यो चिजले चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्डलाई चाहिँ असर पर्छ कि पर्दैन भन्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ एकदम बुझ्न चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट छ। किनभने त्यो चिजलाई बुझ्न सक्नु भएन भने चाहिँ तपाईँको फ्यामिली ब्रोक पनि हुन्छ र सबै थोकमा त्यसमा चाहिँ दरार आउन सक्छ क्या। किनभने यो चिज मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो मेलमा भन्दा पनि फिमेलमा चाहिँ एकदम मैले देखिरहेको र देखा परिरहेको चिज हो क्या। किनभने नेपालबाट धेरै चिजहरू देखेर आउनुहुन्छ, तर यहाँ आइसके पछाडि युरोप हो भन्नुहुन्छ, युरोपको स्टाइलमा लाउन सकिनुहुन्छ, युरोपको स्टाइलमा खान सकिनुहुन्छ, युरोपको स्टाइलमा बोल्न सकिनुहुन्छ। अब सबै थोक लाई खाइदेखि ल्याएर अब आदि इत्यादि सबै थोक। अब त्यो चिज चाहिँ हाम्रो कल्चरमा चाहिँ अहिलेसम्म चाहिँ लगभग त्यसरी हामी जुन युरोपियनले लगाएर हिँड्छ नि त्यो हिसाबमा चाहिँ अझैसम्म हामीले लगाएर हिँड्न चाहिँ अलिकति सकिँदैन होला जस्तो लाग्छ क्या। किनभने अब तपाईँहरू कस्तो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ होइन, त्यो तपाईँ उपर भर पर्छ। र मैले देखे अनुसार चाहिँ हाम्रो अझैसम्ममा पनि क्या त्यति साह्रो चाहिँ हामी गर्न सक्दैनौँ, तर त्यो चिजलाई चाहिँ नेपालबाट आउँदाखेरि अर्कै र यहाँ आइसके पछाडि त्यो चिजलाई बिर्सेर चाहिँ त्यो चिज गरिरहनु भएको हुन्छ। हो, त्यो चिजले गर्दाखेरि पनि तपाईँको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ धेरै चिजहरू समस्या आएर चाहिँ तनाव, मानसिक तनाव अनि टर्चर यताउति सबै हुने होइन, कसैको अनि घरबारै बिग्रिने हो, त्यो चिज चाहिँ सम्भावना हुन्छ। र फ्यामिलीभन्दा ठुलो तपाईँको यहाँ युरोपेली खाएको लाई खाइ ठुलो होइन, तर पहिला चाहिँ फ्यामिलीलाई चाहिँ प्राथमिकता दिनु होला। अब फ्यामिली खुसी छ तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी छ फ्यामिली खुसी हुन्छ।